केन्द्रीय समितिको बैठकका बारेमा हामीले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर पनि धेरै कुराहरू सार्वजनिक गरि नै सकेका छौँ। मैले भन्न खोजेको कुरा के भने हाम्रो पार्टीले आन्तरिक समस्याका बारेमा, देशको समस्याका बारेमा छलफल गर्यो भने उसले के गर्यो त भन्दाखेरि केन्द्रीय समितिको बैठक सुरु भएकै दिन यो कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। मैले जोड्न खोजेको कुरा के भने उनलाई भीमरावलाई त निकाली नै दिए, उषा किरण र बिन्दा पाण्डेलाई चाहिँ 7 दिन पछाडि केन्द्रीय समितिको बैठक बस्दैछ, 7 दिन अगाडि चाहिँ निलम्बन गरियो, केन्द्रीय समितिको बैठकमा बस्न दिएन। यदि उनीहरूले गलतै गरेको भए, पार्टी हित विपरीत गरेको भए, विपरीत त गरेको छैन, गरेको भए उनीहरूलाई केन्द्रीय समितिमा जान दिनु पर्थ्यो नि। केन्द्रीय समितिमा पहिलो प्रस्तावै के भयो भने उनीहरूलाई निलम्बन गर्ने र निष्कासन गर्ने कुरा पारित भयो। अब विचार गर्नुहोला, योभन्दा बढी मैले भन्नु रहनु परेन, तपाईँहरूलाई राम्रोसित थाहा छ।
नमस्तेको ऋषि साहब चिनजान छ नि हजुरको है।